पहिलो राजा 20 अध्यायमा पल्टाउनु होला मसँगै। पहिलो राजा 20 अध्याय। अनि आज चाहिँ भण्डारीपनको बारेमा सिक्न लागिरहेछौँ केही कुरा अथवा पुनर्सम्झना गराउने कुराहरू। भण्डारीपन भनेको चाहिँ कुनै जिम्मा पाउनु, अनि त्यो जिम्मा पाएको व्यक्ति चाहिँ त्यसको लागि ऊ जिम्मेवार हुन्छ, अनि जिम्मा दिने मालिकप्रति त्यसको विषयमा हेर्न लागिरहेछ भण्डारीपन। अनि पहिलो राजा 20 अध्यायमा चाहिँ इजरायलको इतिहासमा त्यो बेलाको कुरा हो, लगभग ख्रिस्ट आउनुभन्दा 800 वर्ष अगाडिको कुरा। अनि उत्तरी राज्यलाई चाहिँ यहाँ फोकस गरिएको छ। उत्तरको राज्यमा चाहिँ आहाब राजा भएको बेलामा। पृष्ठभूमि अलिकति लामो छ, त्यो हेर्नुपर्ने हुन्छ हामीले। अनि अध्याय पनि अलिकति लामो छ, त्यसैले सरसर्ती हामी हेर्दै केही पाठहरू सिक्दै अनि मुख्य चाहिँ भण्डारीपनको विषयमा चाहिँ पछाडितिर रहेको खण्डमा चाहिँ हामी फोकस हुनेछौँ। इतिहासको यो समयमा चाहिँ उत्तरी राज्य इजरायललाई चाहिँ सिरिया देशको चाहिँ खतरा थियो आक्रमणको। अनि हामी चाहिँ यहाँ देख्छौँ सुरुमै जब पढ्न थाल्छौँ कि एउटा आक्रमण सुरु हुन्छ। सिरियालाई चाहिँ यहाँ उनीहरूको भाषा, पुरानो भाषामा चाहिँ आराम भनिएको छ। त्यसैले जहाँ जहाँ आराम पढिन्छ उनीहरू चाहिँ सिरियनहरू। 20 अध्यायको 1 पद, अनि आरामका राजा बेन हददले, चाहिँ उसको देउताको नाम गर्जन, उनीहरू चाहिँ यो वज्र चट्याङलाई पुज्ने मूर्तिपूजकहरू थिए। आरामका राजा बेन हददले आफ्नो सारा सेना भेला गरे। तिनको साथमा 32 राजाहरू साथै घोडाहरू र रथहरू थिए। त्यसैले ठुलो सेना चाहिँ यहाँ सानो इजरायल राष्ट्रलाई आक्रमण गर्न आइरहेको छ पूर्वतिरबाट। अनि तिनी माथि गए। सामरिया चाहिँ डाँडोमा छ। इजरायल देशको राजधानी चाहिँ सामरिया हो। अनि सामरियालाई घेरा हाले र त्यससँग लडाइँ गरे। अनि तिनले त्यस सहरमा इजरायलका राजा अहाब कहाँ दूतहरू पठाए र उनलाई यसो भने, बेन हदद यसो भन्नुहुन्छ, तिम्रो चाँदी र तिम्रो सुन मेरै हुन्, तिम्रा पत्नीहरू र तिम्रा छोराछोरीहरू पनि सबभन्दा उत्तम थोकहरू मेरै हुन्। कस्तो लाग्छ होला तपाईँलाई कसैले त्यसो भन्दाखेरि? तर हाम्रो आत्मिक जीवनमा चाहिँ हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो सबै असल कुराहरूलाई चाहिँ लुट्न खोज्ने शैतान हाम्रो शत्रु छ। हरेक दिन हामीले सामना गर्न छ उसलाई। अब आहाबले चाहिँ सिरियाको राजालाई कसरी सामना गरे? उसको काथरता, उसको कमजोरी, उसको विश्वासहीनता, ऊ न विश्वास छ उसँग, न साहस छ, न उसको परिवारप्रति प्रेम छ। उसले के भन्छ हेर्नुहोस् 4 पद, अनि इजरायलका राजाले जवाफ दिएर भने, हे मेरा स्वामी, शत्रुलाई स्वामी भन्दैछ, मालिक भन्दैछ, हे महाराज, तपाईँको भनाइ अनुसार म र मसित भएका सबै थोकहरू तपाईँकै हुन्। यति सजिलो साथ सम्झौता गर्न तयार छ। हामी त्यस्तो हुनु हुँदैन है। खडा रहो भन्नुभएको छ हामीलाई घरिघरि। शैतानको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारण गर भनेपछि उसले त न प्रभुलाई हेरेको छ, न सल्लाह लिएको छ, उसले चाहिँ हस् भन्छ। अनि ती दूतहरू फेरि आएर भने, अब यो खबर त जान्छ, याद गर्नुहोस्, यो शत्रुहरू चाहिँ एउटा क्याम्पमा बसिरहेका छन्, उनीहरू पालहरू टाँगेर बसिरहेका छन्। बेनहदद अनि उसको दूतहरू पठाएको छ। अब खबर आउँछ, आहाबले त हुन्छ रे, है, कति सजिलो साथ हुन्छ रे। अब जब हामी पहिलो चरणमै कमजोर हुन्छौँ नि, शत्रुले अब झन् धेरै खोज्छ। जहिले पनि याद गर्नुहोस् है, तपाईँ यदि पहिल्यै सुरुमा अडान लिनुहुन्छ भने चाहिँ अलि धक मान्छ। तपाईँ सुरुमै कमजोर आहाब जस्तो हुनुभयो भने चाहिँ त्योभन्दा बढी माग्छ अनि यहीँ यहीँ हुन्छ। अनि ती दूतहरू फेरि आएर भने, बेनहदद यसो भन्नुहुन्छ, यद्यपि मैले तिम्रो चाँदी, तिम्रो सुन, तिम्रा पत्नीहरू र तिम्रा छोराछोरीहरू म कहाँ सुम्पिदेऊ भन्दै तिमी कहाँ पठाएँ, तापनि, त्योभन्दा म धेरै चाहन्छु। अझ उसले भन्छ, तापनि म भोलि यति बेलातिर मेरा सेवकहरूलाई तिमी कहाँ पठाउनेछु र उनीहरूले तिम्रो घर र तिम्रा सेवकहरूका घरहरू तलासी गर्नेछन्। अनि यस्तो हुनेछ, तिम्रो दृष्टिमा जे मनोहर छ त्यही उनीहरूले आफ्नो हातमा उठाएर लैजानेछन्। त्यसैले जब हामीलाई थाहा हुन्छ कि यहाँ चाहिँ परमेश्वरले मलाई दिनुभएको अधिकारलाई हस्तक्षेप कसैले गर्न खोजिरहेछ, संसारको कुनै कुरा, कुनै मान्छेको कुरा, कुनै पनि परीक्षा भने चाहिँ त्यहीँ तपाईँ अडान नलिकन अलिकति नरम आहाब जस्तो हुनुहोस् त, तपाईँलाई अझ लिन खोज्छ है। कोही कोही हामीहरू कोही स्वभावले बढी नरम छौँ, होसियार है, तपाईँ चाहिँ बढी नरम, बेठी कुराको लागि नरम, काम छैन त्यस्तो। तपाईँले चाहिँ जाँच्नु पर्यो, यो चाहिँ मलाई परमेश्वरबाट अन्यतिर लाने कुरा हो कि होइन। सानोभन्दा सानो कुरा हो भने चाहिँ अडान लिइहाल्नुपर्छ। आहाबबाट चाहिँ चेतावनी सिकौँ यहाँ। तब इजरायलका राजाले देशका सबै बुढा प्रधानहरूलाई बोलाए। बल्ल सल्लाह लिन लागिरहेको छु। सुरुमै उसले सल्लाह लिनुपर्ने थियो। कतिपटक यस्तो गल्ती गरिन्छ, जब समस्या बिग्रिन थाल्छ बल्ल चाहिँ मलाई सल्लाह चाहियो भन्न थाल्छन् कतिजना। होइन, सुरुमै सल्लाह लिनुहोस्। र भने, बिन्ती छ, विचार गरेर हेर्नुहोस्, किनकि त्यस मानिसले उत्पात मचाउन खोजिरहेछ। किनभने त्यसले मेरा पत्नीहरू, मेरा छोरा छोरीहरू, मेरो चाँदी र मेरो सुनका निम्ति म कहाँ पठायो र मैले त्यसलाई इन्कार गरिनँ। अनि यो जुन वाक्यांश छ, उत्पात मचाउन खोजिरहेछ भनेर अनुवाद गरिएको छ यहाँ, यसको माने चाहिँ मेरो हानि खोज्दैछ यहाँ। आहाबको स्वार्थीपन यहाँ देख्छौँ। श्रीमती लैजाऊ, उसको एकभन्दा बढी श्रीमतीहरू, छोराछोरी लगे हुन्छ, तर जब आहाबकै ज्यान लेला जस्तो भयो तब चाहिँ बल्ल उसले चाहिँ अब त सल्लाह लिनु पर्यो भनिरहेछ। स्वार्थी देखिन्छ, मलाई मार्नै खोज्यो जस्तो यहाँ। 8 पद, तब सबै बुढा प्रधानहरू र सबै मानिसहरूले उनलाई भने, त्यसको कुरै नसुन्नुहोस् र राजी नहुनुहोस्। अब राम्रो सल्लाह आएको छ। कसरी इजरायलको उत्तर राज्यमा चाहिँ यस्ता साहसी सल्लाह दिने मान्छेहरू भए? तपाईँले योभन्दा अगाडिको अध्यायहरूबाट थाहा पाउनुहुन्छ। इजरायललाई चाहिँ पश्चातापमा डोर्याउन एलियालाई परमेश्वरले प्रयोग गर्नुभएको थियो। यद्यपि उत्तरी राज्य चाहिँ धेरै नै परमेश्वरबाट टाढिएको राज्य थियो दक्षिणको भन्दा, तर कार्मेल डाँडामा त्यो 18 अध्याय तपाईँले सम्झनु पर्ने हुन्छ। यदि यो परमप्रभु यहोवा परमेश्वर हो भने उहाँलाई मान, यदि बाल नै परमेश्वर हो भने बाललाई मान। रोज तिमीहरू कहिलेसम्म तिमीहरू दोधारमा रहन्छ? अनि त्यहाँ चाहिँ आकाशबाट जब परमेश्वरले आगो वर्षाउनुहुन्छ तब उनीहरूले भन्छ यहोवा नै परमप्रभु नै परमेश्वर हुनुहुन्छ। त्यसैले अलिकति पुनर्जागरण भएको छ उत्तरी राज्यमा, एउटा आत्मिक रूपमा चाहिँ यहोवा साँचो परमेश्वर हुनुहुन्छ। हामी चाहिँ यहाँ आत्मिक रूपमा हामीले चाहिँ ठिक गरिरहेछौँ भन्ने चाहिँ महसुस अलिकति भएको बेलामा हो। त्यसैले यो बुढा प्रधानहरू भनेको चाहिँ यो चाहिँ इजरायलको मुख्य मुख्य कुलहरूको शिरहरू अथवा उनीहरू चाहिँ सबै बुढा प्रधानहरू जसको कुरा चाहिँ अरूले मान्थे, उनीहरू चाहिँ अगुवाहरू थिए, उनीहरूले अडान लिनलाई सल्लाह दिन्छन्। 9 पद खबर पठाउँछ। यसकारण उनले बेनहददका दूतहरूलाई भने, मेरा स्वामी महाराज। अब यहाँबाट पनि देख्छौँ कि इजरायल धेरै कमजोर भइसकेको थियो। यो इजरायलको इतिहासमा हेर्दाखेरि चाहिँ लगभग सिरियाको अन्डरमा उनीहरू चल्नुपर्ने अवस्था थियो। त्यसैले यस्तो भाषा उसको यहाँ सुन्नुको कारण एउटा यो छ।
आदर गरेर, धेरै नै आदर गरेर बोल्नु परिरहेको छ उसले। अब उसको त विश्वास पनि छैन, त्यसैले यो कारण पनि हो। मेरा स्वामी महाराजलाई भनिदेऊ, तपाईँले पहिले आफ्ना दास कहाँ जे कुराका निम्ति पठाउनु भयो त्यो म गर्नेछु, तर यो कुरा चाहिँ, यो दोस्रो पटक चाहिँ मेरै घरमा भित्र आएर चाहिँ जे जे मन लाग्यो त्यो त्यो लाने कुरा चाहिँ, अनि मेरो सेवकहरू घरमा त्यो गर्ने, म चाहिँ त्यो गर्न सक्दिनँ। अनि ती दूतहरू गए र त्यो समाचार तिनी कहाँ भनेको बेन हदद सिरियाको राजा कहाँ फर्काए। तब बेन हददले उनी कहाँ यसो भनी पठाए, अब रिसाउँछ अनि रिसको झोकमा यसरी भन्छ, मेरो पछि लाग्ने सबै मानिसहरूका मुट्ठीभरिका निम्ति सामरियाका धुलो पर्याप्त भयो भने देवताहरूले मलाई यसो गरून् र यसभन्दा बढी गरून्। उसले चाहिँ एउटा शपथ खान्छ, तिमीहरूलाई म ढुट्टो पारेर छोड्नेछु, तिमीहरूलाई यसरी सखाप पार्नेछु कि त्यहाँ एक मुठी धुलो पनि यहाँ बाँकी रहने छैन। एउटा अर्थ त्यो जस्तो छ। अनि अथवा तिमीहरूलाई पूर्ण रूपमा नै म लुट्नेछु। अनि 11 पद, इजरायलको राजाले पनि केही राजनीति जानेको थियो। उसले चाहिँ एउटा त्यो बेलाको प्रयोग हुने खालको उखानले जवाफ दिन्छ। यहाँ लडाइँ उस्काउनलाई यो चाहिँ कारक बन्छ। तर इजरायलका राजाले जवाफ दिएर भने, उहाँलाई भनिदेऊ, हतियार भिर्नेले हतियार उतार्नेले जस्तो घमण्ड नगरोस्। यतिसम्म चाहिँ भनेछ आहाबले। अनि यस्तो भयो, बेन हदद र ती राजाहरूले, त्यो अघिको कुरा त बुझ्नुभयो होला होइन, अब लडाइँ नै सुरु भएको छैन, जिते जस्तो नगर्नु न। त्यो भनेपछि त अब बेन हदद बेसरी रिसाउने भयो। 12 पद, अनि यस्तो भयो, बेन हदद र ती राजाहरूले समेनाहरूभित्र मदिरा पिइरहेका बेलामा, उनीहरूको त्यो तम्बुहरूमा उनीहरू त रक्सी खाइरहेछन् बेलामा, जब तिनले यो समाचार सुने तब तिनले आफ्ना सेवकहरूलाई भने, तिमीहरूले मोर्चा बाँध। अनि तिनीहरूले त्यो सहरको विरोधमा मोर्चा बाँधे। भनेको लडाइँलाई अब हामी तयार हौँ। तर समस्या के भने ऊ मातेको छ, उसले अब ठिक खालको नेतृत्व गर्न नसक्ने अवस्था छ। त्यही बेलामा परमेश्वरले एकजना आफ्नो भविष्यवक्ता पठाउनुहुन्छ आहाब कहाँ। 13 पद, अनि हेर, इजरायलका राजा आहाब कहाँ एकजना भविष्यवक्ता यसो भन्दै नजिक आए, परमप्रभु यसो भन्नुहुन्छ, के तिमीले त्यस सारा ठुलो भिडलाई देख्यौ? हेर, म आज त्यसलाई तिम्रो हातमा सुम्पिदिनेछु, तब म नै परमप्रभु रहेछु भनेर तिमीले जान्नेछौ। यहाँ हामी देख्छौँ परमेश्वरको ठुलो अनुग्रह। परमेश्वर कति रिसाउनमा ढिलो हुनुहुन्थ्यो यो उत्तरी राज्यसित, यो आहाब भन्ने यो दुष्ट राजासित। वास्तवमा दुष्ट थियो यो आहाब, तैपनि परमेश्वरले चाहिँ जुन इजरायलले चाहिँ यहोवा नै परमेश्वर हुनुहुन्छ भनेर कार्मेल डाँडामा एलियाको त्यो चुनौतीपछि चाहिँ स्वीकार गरेको थियो, त्यसलाई चाहिँ स्वीकार गर्नुभएको छ परमेश्वरले र अगमवक्ता पठाएर आफ्नो प्रतिज्ञा दिनुहुन्छ, म तिमीहरूलाई जिताउँछु, तिमीहरूकै हातमा सुम्पिदिनेछु। किनभने तिमीहरू एकदम आत्मिक भएकोले, असल भएकोले, राम्रो भएकोले होइन, तर म को हुँ भनेर तिमीहरूले जानेको म चाहन्छु। यहाँ चाहिँ एक वचनमा छ, देख्नुभयो 13 पदमा, तब म नै परमप्रभु रहेछु भनेर तिमीले जान्नेछौ। आहाब राजाले परमेश्वरलाई व्यक्तिगत रूपमा चिनोस् भन्ने परमेश्वर चाहिरहनु भएको छ। यो दुष्ट आहाबलाई, राजालाई खाँचो थियो। त्यसैले यो याद गरेर परमेश्वरले जे पनि गर्नुहुन्छ, किन गर्नुहुन्छ है? मेरो कारणले, तपाईँको कारणले होइन, उहाँको कारणले, उहाँको कारणले। त्यसैले आज हामी प्रार्थना गर्न पनि त्यसरी प्रार्थना गर्छौँ, प्रभु तपाईँको पुत्र ख्रीष्टको खातिर यो गरिदिनुहोस्, हाम्रो मण्डलीको खातिर होइन, हाम्रो प्रचारकको खातिर होइन, हाम्रो कसैको खातिर होइन, हामी चाहिँ येशू ख्रीष्ट चिनिनु भएको होस्, उहाँ उच्च पारिनु भएको होस्, तपाईँको वचन सत्य छ भनेर जान। त्यहाँ चाहिँ हामीलाई साहस छ प्रार्थना गर्नलाई। मान्छेलाई आधार बनाउँ त्यति साहस हुँदैन हामीलाई, ख्रीष्टलाई आधार बनाउँ हाम्रो प्रार्थनाको, हामीलाई साहस हुन्छ। 14 पद, अनि आहाबले भने, कोद्वारा जिताउनुहुन्छ प्रभुले। अनि तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, प्रान्त प्रान्तका शासकहरूका जवान मानिसहरूद्वारा। तब आहाबले भने, कसले लडाइँ सुरु गर्ने, नेतृत्व कसले गर्ने अथवा सुरु गर्ने? तिनले जवाफ दिए, तपाईँले नै। तब उनले प्रान्त प्रान्तका शासकहरूका जवान मानिसहरूलाई गन्ती गरे अनि उनीहरू 232 जना थिए। अनि उनीहरू पछि उनले सबै मानिसहरूलाई अर्थात् सबै इजरायलीहरूलाई गन्ती गर्दा तिनीहरू 7000 थिए। धेरै त छैन है, 7000। उनीहरूको ठुलो भिड थियो, 1 लाखभन्दा बढी थियो। यो कसरी थाहा छ भने अर्को वर्ष पनि यो लडाइँ गर्न आउँदाखेरि चाहिँ 1 लाखभन्दा बढी थिए, 7000 मात्रै। 16 पद, अनि उनीहरू मध्य दिनमा निस्के। तुरुन्तै उनीहरूले चाहिँ यो काम सुरु गरेको छ। ए भोलि गरौँ भनेको छैन, उनीहरू छिटै आज्ञाकारी भएको छ। यो चाहिँ राम्रो छ। हामीले पनि कुनै निर्देशन प्रभुबाट आएपछि ढिला सुस्ती नगरौँ, अगाडि बढौँ है। परमेश्वरको इच्छा हो भनेर थाहा पाएपछि किन ढिलो गर्ने है, अगाडि बढ्ने, भोलि भोलि नभन्ने हो। मध्य दिनमा निस्के। तर बेनहदद र ती राजाहरू अर्थात् तिनलाई सहायता गर्ने ती 32 जना राजाहरू समेनाहरूभित्र भनेको त्यो तम्बुहरूभित्र, पालहरूभित्र, यो सानतिनो पाल होइन, एकदम राजाहरूले प्रयोग गर्ने एकदम भव्य पालहरू हुन्थ्यो, मदिरा पिउँदै मातिरहेका थिए। त्यसैले यहाँ चाहिँ यो सिरिया अथवा आरामीहरूलाई चाहिँ ठुलो उनीहरूको कमजोर पक्ष यहाँ देख्छौँ। उनीहरू पिइरहेको बेलामा यो एक्कासी आक्रमण आएको छ। एक्कासी उनीहरू बेतयार थिए, उनीहरू आउला भनेर सोचेकै थिएन। 17 पद, अनि पहिले प्रान्त प्रान्तका शासकहरूका जवान मानिसहरू निस्के, भनेको इजरायलबाट निस्किन्छ। अनि बेन हददले पठाएको आयो यहाँ, र तिनीहरूले तिनलाई यसो बताए, सामरियाबाट मानिसहरू निस्किरहेका छन्। यो त अप्रत्याशित थियो। अनि लडाइँमा चाहिँ जहिले पनि अप्रत्याशित कदमले चाहिँ अर्कोलाई के उसलाई चाहिँ फाइदा दिन्छ, अर्कोलाई चाहिँ बेफाइदा हुन्छ। 18 पद, अनि तिनले भने, तिनीहरू मेलमिलापका निम्ति निस्केर आएका हुन् भने पनि तिनीहरूलाई जिउँदै पक्र, अथवा लडाइँ गर्नका निम्ति निस्केका हुन् भने पनि तिनीहरूलाई कसरी पक्र? जिउँदै पक्र। अब मदिराले माते जस्तो यहाँ है, यहाँ लडाइँमा जिउँदै पक्र। यदि उसले मारिदियो भनेको भए चाहिँ यहाँ केही जोखिम थियो, तर जिउँदै पक्र भनेपछि इजरायलीहरूलाई फाइदा हुने भयो। अब उनीहरूलाई हिर्काउने छैनन्, प्रहार गर्ने छैनन्। त्यसैले दुईतिरबाट बेफाइदा भइरहेछ र इजरायललाई चाहिँ फाइदा भइरहेछ यो लडाइँमा। परमेश्वरको हातमा, सर्वभौम उहाँको हातमा चाहिँ यो सब भइरहेछ। भविष्यवक्ताले बताइसक्यो, खालि यसको कार्यान्वयन मात्र देखिरहेछौँ यहाँ। 19 पद, तब प्रान्त प्रान्तका शासकहरूका जवान मानिसहरू र तिनीहरूको पछि पछि आएको सेना सहरबाट निस्की आए अनि उनीहरू हरेकले आफ्ना विरोधीलाई मारिदिए। इजरायलले अब संहार गर्न थाल्छ। तब आरामीहरू भागे अनि इजरायलीहरूले तिनीहरूलाई पिछा गर्यो। अनि आरामका राजा बेनहदद चाहिँ घोडचडीहरूको साथमा एउटा घोडामा उम्के। तब इजरायलका राजा निस्के अनि उनले ती घोडाहरू र ती रथहरूमाथि प्रहार गरे र आरामीहरूलाई ठुलो काटमारले मारे। परमेश्वरले चाहिँ के याद गर्नुपर्छ भने पुरानो नियममा जब यो लडाइँहरू हुन्छन्, खास के भइरहेको यो लडाइँ नै लडाइँ छ। कतिले दोष पनि लाउँछन् बाइबललाई, ए बाइबलमा त लडाइँ नै लडाइँ छ, मारकाट छ। परमेश्वर सार्वभौम राजा हुनुहुन्छ यस पृथ्वीमाथि। उहाँले यही समयमा पनि, विशेष गरी इजरायलको राज्यको समयमा, यो अहिले त अनुग्रहको समय हो, र इजरायलको राज्यको समयमा चाहिँ विशेष गरी उहाँले चाहिँ आफ्नो न्याय चाहिँ कसरी गरिरहनु भएको थियो भने यी लडाइँहरूद्वारा। इजरायललाई ताडना दिनु पर्यो, लट्ठी लाउनु पर्यो, बेबिलोनी, सिरियन, एदोमी, जो कोहीलाई ल्याउन सक्नुहुन्थ्यो। परमेश्वरले उनीहरूलाई तह लाउनु पर्यो उहाँको योजना अगाडि बढाउनलाई। अनि त्यसपछि परमेश्वरले अर्को हतियार प्रयोग गर्नुहुन्थ्यो, कहिले इजरायललाई कहिले अरूलाई। यहाँ चाहिँ इजरायललाई प्रयोग गरिरहनु भएको छ। त्यो चाहिँ बिर्सनुहुन्न हामीले। यो चाहिँ परमेश्वरकै लडाइँहरू हुन्। अहिले चाहिँ हामी आत्मिक लडाइँमा छौँ, इजरायलको समय होइन अहिले। अहिले चाहिँ सुसमाचार, अनुग्रहको सुसमाचार, अनि यो भयङ्कर लडाइँ छ। अनि त्यहाँ म जान खोज्दैछु यहाँ है, तर यो सन्दर्भ अलि लामो छ, पछ्याउनुपर्छ मलाई। 22 पद, अनि ती भविष्यवक्ता इजरायलका राजा कहाँ नजिक आए अनि उनलाई भने, जानुहोस्, आफूलाई बलियो पार्नुहोस् र तपाईँले के गर्दै हुनुहुन्छ सो विचार गरेर हेर्नुहोस्, किनकि आउँदो वर्ष आरामका राजाले फेरि तपाईँमाथि चढाइ गर्नेछ। फेरि परमेश्वरको दयालु यहाँ सल्लाह, सूचना, भविष्यवाणी आउँछ कि आफूलाई बलियो पार। अनि अहाब, तिमीले के गर्दैछौ विचार पुर्याऊ, विचार गर, किनभने फेरि यही सालमा लडाइँ हुनेछ। यो त एकदम पक्कै छ। त्यस भनेपछि चाहिँ त्यसलाई निशाना बनाएर पुरै तयारी गर्न सक्थ्यो। परमेश्वरले हामीलाई पनि छ नि यसरी भविष्यको बारेमा बताइदिनु भएको कारण किन हो? त्यतिकै भविष्य जान्न मात्र होइन, हामीलाई केही गर्न हो। अहिले हामीलाई त्यो भविष्यको लागि पुरा तयारी हुन लाग्यो। जस्तै कि 1000 वर्षको राज्य आउँदैछ, अनि त्यसको लागि के तयारी गर्दै हुनुहुन्छ तपाईँ? अब स्योर हामीलाई थाहा छ 1000 वर्ष राज्य आउँदैछ, अनि त्यहाँ शासकहरू हुनेछन्, अनि त्यहाँ चाहिँ मण्डली युगका विश्वासीहरूलाई चाहिँ अधिकारी बनाइनेछ भनेर पनि भनेको छ। यहाँ हाम्रो विश्वासयोग्य सेवा गरे बापत हामीले यहाँ जिम्मेवारीहरू पाउनेछौँ। अब त्यो थाहा छ। अब त के गर्दै हुनुहुन्छ त तपाईँ? म के गर्दैछु? अब हेर्दैछौँ, अहाबलाई त यो भनियो। 23 पद, अनि अरामका राजाका सेवकहरूले तिनलाई भने, अब उतातिर अब उनीहरू छुट्टिएका छन्, अब आफ्नो घाउ चाट्दैछन्। उनीहरूले चाहिँ इजरायलीहरू किन हार्यो थाहा छ राजा? किन हार्यो हामीले? उनीहरूका देवताहरू पहाडहरूका देवता हुन् क्या, यसकारण उनीहरू हामीभन्दा बलिया थिए। तर आउनुहोस्, हामी उनीहरूसित मैदानमा लडाइँ गरौँ। अब याद गर्नुहोस्, इजरायल चाहिँ पहाडी इलाका पनि छ, यसरी उत्तर दक्षिण, अनि त्यसपछि भूमध्य सागरतिर चाहिँ समतल भूमि पनि छ, अनि माथितिर ठुलो फाँट छ मेगिद्दो, त्यहाँ चाहिँ अन्तिम लडाइँ हुनेवाला छ, अथवा आर्मागेडोनको लडाइँ। अनि भन्छ हामी पहाडहरूमा यहाँ लडेकोले हामी हारेको। उनीहरूको देउता चाहिँ पहाडको देउता हो। यी आरामीहरूले परमप्रभुलाई चिनेका थिएनन्। उनीहरूले चाहिँ हाम्रो जस्तै, हाम्रो चाहिँ वज्रपातको देउता, उनीहरूको चाहिँ पहाडको देउता, फलानाको चाहिँ नदीनालाको देउता, उनीहरूले त्यसरी सोचिरहेका थिए। अनि परमेश्वरलाई अब मौका छ, म न पहाडको न यहाँको न, म चाहिँ सृष्टिकर्ता हुँ, म चाहिँ सर्वोच्च परमेश्वर हुँ भनेर देखाउनलाई इजरायललाई राख्नुभएकै कारण त्यो हो। अनि त्यसैले यसको प्रत्युत्तर चाहिँ आउनेवाला छ। तर उनीहरू सोचिरहेछन्, हेर्नुहोस् त, तब निश्चय, कस्तो निश्चय छ है उनीहरूको बोली, बाफ्रे, हामी उनीहरूभन्दा बलिया हुनेछौँ भनेर चाहिँ सिरियनहरूले भन्छन्। अनि यो काम गर्नुहोस्, अहाबलाई भन्छ, ती राजाहरू हरेकलाई आफ्नो ठाउँबाट हटाइदिनुहोस्, त्यो पत्ती जान काम छैन, र तिनीहरूको सट्टामा सेनापतिहरू नियुक्त गर्नुहोस्। अनि तपाईँले गुमाउनु भएको त्यो सेना जत्तिकै एउटा सेना, पहिला जति सङ्ख्यामा थियो त्यत्रै एउटा सेना आफ्ना निम्ति गन्ती गर्नुहोस्। धेरै पैसा खर्च हुनेवाला छ यहाँ। घोडाको बदली घोडा र रथको बदली रथ, अनि हामी उनीहरूसित मैदानमा लडाइँ गर्ने हो, मैदानमा जाने हामी, तब निश्चय हामी उनीहरूभन्दा बलिया हुनेछौँ। अब बेनहददले यस्तो सुन्दाखेरि अब निश्चय निश्चय भनेर उसको सल्लाहकारले भन्दाखेरि उसलाई पनि निश्चय निश्चय लाग्न थाल्छ। अनि तिनले तिनीहरूको कुरा सुनेर त्यस्तै गरे। यो सल्लाहकारहरूको भूमिका छ नि, धेरै महत्त्वपूर्ण छ। यदि तपाईँले कसैलाई सल्लाह दिनुपर्ने हो भने एकदम होसियार भएर सल्लाह दिनुहोस्। त्यत्तिकै निश्चय निश्चय भनेर चाहिँ एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ नभन्नुहोस् है। तपाईँलाई केही आधार हुनुपर्छ त्यस्तो भन्नलाई, छैन भने चाहिँ होसियारपूर्वक मात्र सल्लाह दिनुहोस्। किन यिनीहरू त हार्नेवाला छन्, निश्चय निश्चय भनिरहेछन् उनीहरू। 26 पद, नराम्रोसँग हार्नेवाला छन् उनीहरू। 26 पद, अनि यस्तो भयो अर्को वर्ष, यो चाहिँ वसन्त ऋतुको समयमा चाहिँ यो लडाइँहरू प्राय हुने गर्छ भनेर देखिन्छ। अर्को वर्ष बेनहददले आरामीहरूलाई गन्ती गरे र इजरायलको विरोधमा लडाइँ गर्न अफेकतिर उक्ले। अब उक्ले भन्दा पहाडै सम्झनु पर्दैन। इजरायल चाहिँ अथवा त्यो इलाका सिरियाको लागि जुन उतातिरबाट आइरहेछ उनीहरूको लागि चाहिँ उकालो पर्छ, तर मैदानतिर नै मैदानको इलाका हो त्यहाँ। 27 पद, अनि इजरायलीहरूको गन्ती लियो र उनीहरू सबैलाई खानेकुरा दियो, अनि उनीहरू तिनीहरूको विरोधमा हिँडे। अनि तिनीहरूको सामु इजरायलीहरूले बाख्राहरूका दुईटा साना बगाल जस्तै देखिने गरी छाउनी हाले। सुन्दा पनि हाँस उठ्छ है, सानो सानो बाख्राको दुईटा बगाल जस्तो इजरायलीहरू चाहिँ है केही न केही के उताबाट चाहिँ भयङ्कर आइरहेछ, ट्याङ्कहरू आए जस्तो कि यो योम किपुर लडाइँमा त्यस्तो भएको थियो, साना बगाल दुईटा बाख्रा देखिने गरी छाउनी हाले।
तर आरामीहरूले चाहिँ देशैभरि दिएका थिए। असम्भव थियो यो लडाइँ जित्न, असम्भव थियो। त्यसैले यही देखाइँदै हुनुहुन्छ कि परमेश्वरले चाहिँ असम्भव अवस्था थियो भनेर। अब चाहिँ असम्भव अवस्था परमेश्वरलाई मनपर्छ, उहाँले आफूलाई देखाउने बेला हो। तपाईँको जीवनमा असम्भव अवस्थाहरू आउँदाखेरि अब हामीलाई चाहिँ अलिक नरमाइलो लाग्छ असम्भव अवस्था है। तर वास्तवमा हाम्रो विश्वास अलिकति बढेको भए, मेरै विश्वास बढेको भए मैले चाहिँ ओहो यहाँ चाहिँ मौका छ परमेश्वरले आफूलाई प्रकट गर्न भनेर हामी प्रार्थना गर्थ्यौँ। प्रभु तपाईँको नामको निम्ति केही गर्नुहोस् यहाँ भन्न सक्थ्यौँ। जस्तो कि यहाँ अब यहाँ देख्छौँ 28 पद, तब एकजना परमेश्वरका जन नजिक आए र इजरायलका राजासित कुरा गरेर भने। यहाँ फेरि भविष्यवक्ता आएको छ, परमप्रभु यसो भन्नुहुन्छ, आरामीहरूले परमप्रभु पहाडहरूका ईश्वर हुन् तर उहाँ बेसीहरूका ईश्वर होइनन् भनेका हुनाले। अब तपाईँलाई पनि कस्तो कस्तो कुरा भन्छन् हाम्रो प्रभुको बारेमा, सुसमाचारको बारेमा, बाइबलको बारेमा, त्यो कुराहरू सुन्नुहोस्। अनि प्रभुलाई भन्नु उनीहरूले यस्तो भनेको हुनाले, उनीहरूले त्यस्तो भनेको हुनाले भनेर हामीले प्रार्थना गर्न मिल्दैन? मिल्छ नि। हुनाले म यो सारा ठुलो भिड तिम्रो हातमा सुम्पिदिनेछु, तब म नै परमप्रभु रहेछु भनी तिमीहरूले बहुवचन जान्नेछ। अब खालि आहाबलाई मात्र व्यक्तिगत होइन, अब यहाँ चाहिँ इजरायलीहरू, आरामीहरू, आहाब जम्मैले चाहिँ म को हुँ भन्ने जाने। जहिले पनि के छ भने परमेश्वरले के गर्दै हुनुहुन्छ वास्तवमा? परमेश्वर चाहिँ आफूलाई चिनाउन चाहिरहनु भएको छ। तपाईँ किन उहाँको लागि, उहाँको स्वरूप हो, उहाँको प्रतिबिम्बहरू उहाँलाई चिनाउन। ख्रीष्टका राजदूतहरू 29 पद, यो लडाइँको घटना भएर अनि 7 दिनसम्म उनीहरू एक अर्काको आम्ने सामने छाउनी हालेर बसे, एकातिर इजरायलीहरू अर्कोतिर चाहिँ आरामीहरू। अनि यस्तो भयो सातौँ दिनमा लडाइँ जुध्यो अनि इजरायलीहरूले एकै दिनमा आरामीहरूका 1 लाख पैदल सिपाहीहरू मारे। तर बाँकी रहेकाहरू अपेकतिर त्यस सहरभित्र भागेर गए अनि 27,000 मानिसहरूमाथि जो बाँकी रहेका थिए त्यस सहरको पर्खाल ढल्यो। अब यो त इजरायलीहरूले केही पनि गरे होइन, यो परमेश्वरले कुनै भुइँचालो अथवा के गर्नुभएको छ यहाँ, उहाँलाई के गाह्रो छ यस्तो गर्नलाई? हाम्रो विश्वास बढाउनलाई यति धेरै कुराहरू बाइबलको पन्नाभरि पाइन्छ कि हामी उहाँलाई हेऱ्यो भने उहाँले जे पनि गर्न सक्नुहुन्छ, उहाँको इच्छा छ भने, उहाँको योजना छ भने। अनि बेनहदद भागे, जो चाहिँ निश्चय हामी जित्नेछौँ भन्ने, र त्यस सहरभित्र एउटा भित्री कोठाभित्र पसे। अब यहाँसम्म राम्रै छ। अब चाहिँ यहाँ सम्झौता सुरु हुन्छ। यहाँ आहाबको दुष्टता हामी देख्न थाल्छौँ। 31 पद, तब तिनका सेवकहरूले तिनलाई भने, यो बेनहददलाई, हामी तपाईँलाई बिन्ती गर्दछौँ, हेर्नुहोस् इजरायलको घरानाका राजाहरू दयालु राजा हुन्छन् भन्ने कुरा हामीले सुनेका छौँ। म तपाईँलाई बिन्ती गर्छु, हामी भाङ्राको लुगाले आफ्नो कम्मर कसौँ, हाम्रा शिरहरूमा डोरीहरू बाँधौँ। भनेको मतलब चाहिँ यो चाहिँ कस्तो भने कैद गर्दाखेरि चाहिँ डोरीले बाँधेर, घाँटीमा डोरी बाँधेर चाहिँ लगार्दै लगिन्थ्यो। अनि उनीहरू चाहिँ ल हामी चाहिँ दासहरू नै हौँ भनेर आफै डोरी लगाएर भाङ्राको लुगा लगाएर भनेर चाहिँ हामी जाउँ, हामी नम्र भएर हामी चाहिँ उनीहरूलाई मनाउँ भन्ने चाहिँ सल्लाह हुन्छ। सायद तिनले तपाईँको प्राण बचाइदिन्छन् कि। यो पनि चाखलाग्दो छ है। इजरायल हो परमेश्वरको जाति, व्यवस्था पाएको जाति हो। मूर्ति पूजामा उनीहरू यसरी आत्मिक व्यभिचारमा गए तापनि इजरायलको एउटा चरित्र चाहिँ वरिपरि फैलिएको रहेछ। के भने दयालु छन् यिनीहरू, दयालु हुन्छन्, क्रिस्चियनहरू दयालु हुन्छन्। हो, साँचो सुसमाचार नभए पनि क्रिस्चियनहरू दयालु हुन्छन्, त्यस्तो सुनाइ छ। अनि हाम्रो गवाई त्यो चाहिँ त्यसलाई चाहिँ पुरा गरोस्। यस्तो प्रकारले त होइन जुन यहाँ पढ्न लागिरहेको छौँ यो सम्झौता तरिकाले, तर परमेश्वरले चाहिँ आफूलाई चिनाउनलाई इजरायललाई रोज्नुभएको यहाँ पनि देख्छौँ। अनि उहाँले त्यो पुरा गरिरहनु भएको थियो। 32 पद, तब तिनीहरूले भाङ्राको लुगाले आफ्नो कम्मर कसे, आफ्ना शिरहरूमा डोरीहरू बाँधे अनि इजरायलका राजा कहाँ आएर तिनीहरूले भने, हजुरका दास बेनहदद भन्छन्, म हजुरलाई बिन्ती गर्छु मेरो ज्यानले बाँच्न पाओस्। आहाबको यो जोआफलाई के भन्नुहुन्छ तपाईँ? अनि उनले आहाबले भने, के तिनी अझ जिउँदैछन्? तिनी त मेरा भाइ हुन्। आहाबलाई यसो भन्ने कुनै अधिकारै थिएन। परमेश्वरले त्यो लडाइँ जिताउनु भएको थियो, परमेश्वरले आफ्नो लडाइँ लड्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ मानव आहाब चाहिँ आफ्नै निर्णय गर्न पाउने जस्तो सोचिरहेछन्। त्यसैले छ नि, हामी जुनसुकै अधिकारको स्थानमा छौँ, चाहे बुवामा, चाहे मण्डली अगुवाहरू, जुनसुकै स्थानमा हामी आफै चाहिँ कुनै परमेश्वरको इच्छा बिना निर्णय गर्न सक्छौँ, उहाँको निर्देशन बिना भनेर चाहिँ सोच्नु हुँदैन। यहाँ चाहिँ त्यो गरिरहेछ, तिनी मेरो भाइ हुन् रे। तब ती मानिसहरूले उनीबाट केही असल लक्षण पाइन्छ कि भनेर ध्यानसित हेरे र उनको कुरा तुरुन्तै पक्रिहाले। अनि तिनीहरूले भने, ज्यू, तपाईँको भाइ बेनहदद। तब उनले भने, जाओ तिनलाई ल्याओ। तब बेनहदद निस्केर उनी कहाँ आए र उनले बेनहददलाई रथमा चढाए। अनि बेनहददले उनलाई भने, मेरा पिताले तपाईँका पिताबाट कब्जा गरेका सहरहरू म तपाईँलाई फिर्ता गरिदिनेछु, अनि मेरा पिताले सामरियामा गरे झैँ तपाईँले पनि आफ्ना निम्ति दमस्कसमा सडकहरू बनाउनुहोस्। तब आहाबले भने, म यही बाचा बाँधेर तिमीलाई पठाउनेछु। तब उनले बेनहददसित एउटा बाचा बाँधे र तिनले तिनलाई पठाए। यो चाहिँ पाप थियो। इजरायल परमेश्वरको बाँडो थियो। परमेश्वरको इच्छा बिना कुनै पनि करार सम्झौता बाँध्नु हुँदैन थियो। त्यसैले विश्वासीहरूलाई पनि भनेको छ, अविश्वासीहरूसँग त्यस्तो करारहरू बाँध्नु हुँदैन जसले चाहिँ परमेश्वरलाई नै सम्झौतामा ल्याउँछ। दोस्रो कोरिन्थी 6:14, एउटै जुवामा ननारियो। यहाँ चाहिँ परमेश्वरको इच्छा बिना इजरायललाई नै शत्रुसँग चाहिँ यहाँ मिलापमा ल्याएको छ। परमेश्वरको योजना चाहिँ बेग्लै थियो। त्यो 42 पदमा पछि देख्नेछौँ। परमेश्वरको योजना चाहिँ उनीहरूलाई बिल्कुलै नाश गर्नु थियो। अब हामीलाई चाहिँ परमेश्वरले नाश गर्ने सेवा दिनुभएको छैन, हामीलाई चाहिँ मिलापको सेवा दिनुभएको छ। हामी यो अनुग्रहको युगमा हामी राजदूतहरू चाहिँ हाम्रो सुसमाचारको खबर छ। अब मुख्य खण्ड चाहिँ बल्ल आइपुग्दैछु यहाँ लामो परिचयपछि, त्यसैले छोटो भए पनि यहाँ हेर्नेछौँ। 35 पद, अनि भविष्यवक्ताहरूका शिष्यहरूमध्ये एकजनाले परमप्रभुको वचन पाएर अर्कोलाई यसो भने, म तिमीलाई बिन्ती गर्छु, मलाई हिर्काऊ। तर त्यस मानिसले तिनलाई हिर्काउन इन्कार गर्यो। तब तिनले त्यस मानिसलाई भने, तिमीले परमप्रभुको वाणी पालन गरेनौ, यसकारण हेर, तिमी मबाट जाने बित्तिकै एउटा सिंहले तिमीलाई मार्नेछ। अनि त्यो मानिस तिनीबाट जाने बित्तिकै एउटा सिंहले उसलाई भेट्टायो र उसलाई मार्यो। तब तिनले अर्को मानिसलाई भेट्टाएर भने, म तिमीलाई बिन्ती गर्छु, मलाई हिर्काऊ। अनि त्यस मानिसले तिनलाई हिर्कायो र हिर्काएर तिनलाई घाइते बनायो। अब यहाँ अनौठो घटना छ। अब मलाई हिर्काऊ भनेर कसैलाई भन्नु त्यो सामान्य कुरा होइन, तर यो चाहिँ परमप्रभुकै वचन थियो, असाधारण थियो, तर परमप्रभुकै योजना थियो। उसलाई कुनै घाउचोट लागेर मार्ने गरी त होइन, तर घाउचोट मात्र लागेर ऊ चाहिँ एउटा भेष बदलेर आहाब राजालाई चाहिँ, जसरी नातान अगमवक्ताले दाउदलाई चाहिँ दोस्याउनको लागि चाहिँ एउटा उखान प्रयोग गर्नुपर्ने थियो, त्यस्तै एउटा उखान चाहिँ प्रयोग गर्नुपर्ने थियो। अनि त्यसको लागि चाहिँ उसलाई त्यो घाउचोट लाग्नुपर्ने थियो। अनि एउटाले नमानेकोले उसलाई चाहिँ परमेश्वरले न्याय गर्नुभयो, सिंहद्वारा मार्यो। अर्कोले मान्यो, त्यसपछि चाहिँ कुरा अगाडि बढ्छ। 38 पद, तब ती भविष्यवक्ता त्यहाँबाट हिँडे र बाटोमा राजालाई पर्खी बसे अनि आफ्ना आँखामाथि एउटा फेटा बाँधेर आफ्नो भेष बदले। अगमवक्ता भनेर चिनिरहेको छैन। अनि यस्तो भयो, राजा त्यहाँबाट भएर जाँदै गर्दा तिनले राजालाई पुकारे र भने, तपाईँको दास लडाइँको बिचमा निस्केर गएको थियो, अनि हेर्नुहोस्, एकजना मानिस एकातिर लागेर म कहाँ एउटा मान्छेलाई ल्यायो र भन्यो, यस मान्छेको रखवाली गर। यो चाहिँ जिम्मा लगाइँदै थियो, यस मान्छेको जिम्मा तिमीलाई सुम्पिँदैछु, यसको भण्डारी तिमीलाई बनाउँदैछु, यस मान्छेको रखवाली गर, कहीँ यो मान्छे बेपत्ता भयो भने यसको ज्यानको सट्टामा तिम्रो ज्यान दिनुपर्नेछ, नत्र तिमीले एक किक्कर चाँदी तिर्नुपर्नेछ। 40 पद, अनि यस्तो भयो। अब यो उखानबाट अगमवक्ताले चाहिँ राजालाई उसको दोष देखाउनलाई चाहिँ कुरा बताउँदैछ। अनि यस्तो भयो, तपाईँको दास यता र उता व्यस्त हुँदा त्यो बेपत्ता भयो। तपाईँको दास के गर्दाखेरि त्यो बेपत्ता भयो रे? यता र उता व्यस्त हुँदा त्यो बेपत्ता भयो। तब इजरायलका राजाले तिनलाई भने, आहाबलाई पनि थाहा थियो यो त गल्त गर्नु हुँदैन यस्तो, तेरो न्याय यस्तै होस्, त आफैले फैसला गरिहालिस् भनेर चाहिँ उसलाई दोस्याउँछ। अनि तिनले हतार हतार आफ्नो आँखाबाट त्यो फेटा हटाए। तब इजरायलका राजाले तिनी त भविष्यवक्ताहरूमध्येका रहेछन् भनी चिने। अनि तिनले राजालाई भने, परमप्रभु यसो भन्नुहुन्छ, तैँले त्यस मानिसलाई आफ्नो हातबाट, भनेको बेनहददलाई आफ्नो हातबाट छोडिदिइस्, जसलाई मैले बिल्कुल नाश गरिदिनका निम्ति ठहराएको थिएँ। मेरो योजना त्यो थियो, मेरो लडाइँ हो यो। के गरेको आहाब भन्दै हुनुहुन्छ परमेश्वरले। यसै कारण त्यसको ज्यानको सट्टामा तेरो ज्यान र त्यसको प्रजाको सट्टामा तेरो प्रजा पर्नेछ। अनि तब इजरायलका राजा आहाब उदास क्रोधित र क्रोधित भएर आफ्नो घर गए र सामरिया पुगे। पश्चाताप चाहिँ गर्दैन, निराश हुन्छ। परमेश्वरको इच्छा जब हामीले गर्दैनौँ हामीलाई निराशा आउँछ, उदास आउँछ। तर हामीले चाहिँ त्यसो हुनु हुँदैन, हुनु पर्दैन। हामीले चाहिँ पश्चाताप गर्नु पर्थ्यो, रिसाउने त होइन। यो भण्डारीपनको बारेमा चाहिँ तिनवटा कुरा। नम्बर 1, हामी चाहिँ परमेश्वरको भण्डारीहरू हौँ। नम्बर 2, भण्डारीपन चाहिँ गम्भीर काम हो। नम्बर 4, कुनै पनि बहानाले काम गर्नेवाला छैन लेखा दिनु पर्दा। त्यसैले पहिला चाहिँ हामी परमेश्वरका भण्डारीहरू हौँ। उसलाई भनेको थियो यो मान्छेलाई रखवाली गर। पहिलो कोरिन्थी 4:5 चाहिँ भनेको छ कि परमेश्वरले हामीलाई चाहिँ भण्डारीहरू बनाउनु भएको छ। एकैछिन त्यहाँ जाउँ त, यो चाबी पद मध्येमा एउटा हो, पहिलो कोरिन्थी 4:5। ल, पहिलो कोरिन्थी 4:5, पहिलो कोरिन्थी 4:5, सरी 4:1। मानिसले हामीलाई, पावलले भन्छन्, हामीलाई ख्रीष्टका सेवकहरू र परमेश्वरका रहस्यहरूका भण्डारीहरू झैँ सम्झोस्। 2 पद, अब भण्डारीहरूमा यो कुरा हुनु परेको छ, मानिस विश्वासयोग्य पाइयोस्। अनि यो चाहिँ मेरो आफै लागि सोचिरहेको विषय हो। मैले खास तपाईँहरूलाई सोचेर यो एक हिसाबले तयार गरेको पनि होइन, तर तपाईँहरूलाई पनि काम लाग्छ। म आफैलाई सोचिरहेको छु, म विश्वासयोग्य हुनुपर्छ, म भण्डारी हुँ, म यता र उता व्यस्त भएर बेपत्ता भयो भन्न पाउँदैन परमेश्वरको दिनमा। मैले आफैलाई भनिरहेको थिएँ नि, तपाईँहरूसँग बाँड्दैछु आज। हामी परमेश्वरको भण्डारीहरू हौँ। हामीले के के पाएछौँ जिम्मेवारी स्वरूप? शरीर, तपाईँको शरीर, समय, हरेक दिन 24 घन्टा, क्षमताहरू, शारीरिक क्षमता, मानसिक क्षमता, स्वस्थ, शारीरिक स्वस्थ, मानसिक स्वस्थ, ठुलो कुरा हो यिनीहरू, ठुलो कुरा हो। पैसा केही न केही, केही सम्पत्तिहरू, हामी यसको भण्डारीहरू हौँ। यसको रखवाली गर, यो मेरो लागि प्रयोग गर, म एक दिन हिसाब लिनेछु तिमीसँग। अरू के के दिनुभएको छ हामीलाई? अझ त्योभन्दा ठुलो परमेश्वरको वचन, परमेश्वरको, यसलाई त परमेश्वरको रहस्यहरू भनेको छ। बाफ्रे है, परमेश्वरको रहस्यहरू हामीलाई सुम्पिएको छ, सत्यता हामीलाई प्रकट गरिएको छ। जो चाहिँ त्यहाँ सडकमा हिँड्नेलाई केही थाहा छैन, यो अन्धकार उनीहरूले बुझ्दैन यिनीहरू, तर हामीलाई प्रकट गरिदिनु भएको छ। के के दिनुभएको छ? आत्मिक रूपमा हामीलाई ख्रीष्टमा एउटा ओहदा, अचम्मको अद्भुत ओहदा दिनुभएको छ। ख्रीष्टमा म के के हुँ? छोरा हुँ, राजदूत हुँ, पुजारी हुँ, परदेशी हुँ। यति धेरै हाम्रो ओहदाको नामहरू छन्। साथै हामीलाई आत्मिक वरदानहरू दिनुभएको छ। तपाईँको आत्मिक वरदान के हो? एउटा न एउटा त दिनुभएको छ भनेको छ बाइबलमा। साथै परमेश्वरको योजनामा असल असल कामहरू अगाडिबाट नै उहाँले तयार पार्नु भएको छ तपाईँलाई गर्नलाई, एफएसी 2:10 अनुसार। यसको भण्डारीहरू हौँ हामी। यताउता व्यस्त हुँदाखेरि चाहिँ यो बेपत्ता भयो यो सबै भन्न त पाउँदैन नि ख्रीष्टको न्यायासनमा। अँ पाउँदैन, मैले, तपाईँले पनि पाउनुहुन्न। अब कसैलाई अलि बढी दिएको छ, कसैलाई अलि थोरै दिएको छ। जस्तै कि मत्ती 25मा त्यहाँ चाहिँ 10 तोडा अनि 5 तोडा अनि 1 तोडा।
अनि जसलाई बढी दिएको थियो ऊ बढीको लागि नै जिम्मेवार थियो, जसलाई थोरै दिएको थियो थोरैको लागि जिम्मेवार थियो। त्यसैले हामीलाई चाहिँ मलाई थोरै दियो भनेर चाहिँ हामीले गुनासो गर्ने ठाउँ पनि छैन है। अनि बढी दिएका छौँ भने हामी बढी जिम्मेवार छौँ, त्यहाँ पनि गुनासो गर्न पाइँदैन, किनभने परमेश्वरले जान्नु भएको छ हामीले चाहिँ क्षमता अनुसार अब उहाँको नाप अनुसार दिनुभएको छ। परमेश्वर बुद्धिमानी हुनुहुन्छ। परमेश्वरले के हेरिरहनु भएको छ यो भण्डारीपनमा? मुख्य शब्द चाहिँ विश्वासयोग्यता। अनि यसको उल्टोमा चाहिँ के राखेको छ? हे अल्छे दास भनेको छ। विश्वासयोग्यता उल्टोमा त अल्छीपना पो रहेछ। होइन त, व्यस्त थियो त, म यसो गर्दा उसो गर्दा व्यस्त भएँ, तर त्यो व्यस्तता चाहिँ परमेश्वर काममा होइन भने त्यो अल्छीपना हो। तिमी असल र विश्वासयोग्य दास, स्याबास, तिमी थोरै कुरामा विश्वासयोग्य भयो, म तिमीलाई धेरै कुराको अधिकारी बनाउनेछु, तिम्रो प्रभुको आनन्दमा प्रवेश गर। यो मत्ती 25बाट मैले नपल्टाइकन भनिरहेको छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यसैले पहिला चाहिँ हामी परमेश्वरको के हौँ? भण्डारीहरू हौँ, भण्डारीहरू हौँ। नम्बर 2, भण्डारीपन चाहिँ गम्भीर काम हो। किनभने त्यहाँ भनेको थियो, यदि यो मान्छे जसलाई तिमीलाई रखवाली गर्न दिएको छ ऊ यदि चाहिँ छैन भने, यो यदि बेपत्ता भयो भने चाहिँ तिम्रो ज्यान उसको ज्यानको लागि कि एक किक्कर चाँदी, दुईटामा एउटा तिम्रो चाहिँ जरिवाना हुनेछ। यो त गम्भीर कुरा हो है। ज्यानै जाने, त्यो मान्छेको रखवाली गर्दाखेरि ऊ हरायो भने तिम्रो ज्यान जान्छ भन्नुभएको छ। एकचोटि तपाईँले त्यो इजिकियल 33मा त्यो 1 देखि 9 खण्ड यसो घर गएर पढ्नुहोस्, सम्झना गर्नुहोस्। फेरि पनि चेतावनी दिनुपर्नेले जसलाई चेतावनी दिनुपर्थ्यो चेतावनी दिएन भने र त्यो मान्छेले चेतावनी नपाएकोले ऊ मर्यो भने को दोषी हुन्छ? त्यो चेतावनी नदिने व्यक्ति दोषी हुन्छ भन्नुभएको छ। उसको रगत तिम्रो हातबाट म माग्नेछु। तर तिमीले चेतावनी दियौ र उसले तिम्रो चेतावनी मानेन भने तिम्रो आफ्नो प्राण चाहिँ बचायो। यस्तो खालको परमेश्वरको सोचाइ छ, उहाँको सोचाइ हो यो। अनि पावलले चाहिँ यहाँ चाहिँ पल्टाउनुहोस् एकचोटि, प्रेरित 20:26 र 27मा, प्रेरित 20:26 र 27मा चाहिँ पावलले 3 वर्षसम्म एफेससमा वचनको सेवा पुरा गरेपछि बिदा हुने बेलामा उसले चाहिँ के भन्छ भने प्रेरित 20:26मा, यसकारण आज म तपाईँहरूलाई गवाही दिन्छु, म सबै मानिसहरूको रगतदेखि निर्दोष छु, किनभने परमेश्वरका सारा मनसाय तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। यस्तो भन्न सकौँ हामी। तिम्रो प्राण उसको प्राण, तिम्रो रगत उसको रगतको सट्टामा तिम्रो रगत। गम्भीर रहेछ यो भण्डारीपनको काम। अथवा एक किकर चाँदी कति हो यो? नोट गर्नुभयो भने चाहिँ दोस्रो इतिहासको 25:6 चाहिँ के छ भने एक किकर चाँदीले चाहिँ 1000 सिपाहीहरूलाई भाडामा लिन सकिँदो रहेछ। हो, थुप्रै पैसा हो त्यो। त्यहाँ चाहिँ 1 लाखलाई भाडामा लिएछ अनि अनुपातमा चाहिँ निस्किन्छ कि एक किकर चाँदी भनेको चाहिँ 34 किलो सुनले चाहिँ 1000 सिपाहीहरूलाई भाडामा लिन सक्दो रहेछ। भनेपछि ठुलो रकम हो यो। त्यस्तै गरी हामीले पनि एक दिन हिसाब बुझाउँदाखेरि ठुलो नोक्सानी हुनसक्छ हाम्रो। पहिलो कोरिन्थी 3 एकचोटि हेर्नुहोस् त, ख्रीष्टको न्यायासनमा हामी हरेकको काम हाम्रो जिम्माको हिसाब लिनेछ। अनि पहिलो कोरिन्थी 3मा चाहिँ यदि हाम्रो बेपत्ता भयो भने यता र उता, यसमा र त्यसमा व्यस्त हुँदा हुँदै प्रभु बेपत्ता भयो, त्यो तपाईँले दिनुभएको काम हामीले जब भन्यो भने भन्ने त हामीले आँट हुँदैन त्यहाँ, तर त्यस्तो भयो भने यस्तो हुनेछ भनेको छ। पहिलो कोरिन्थी 3:14 पहिला पढौँ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ, यो चाहिँ प्रभुको सेवा रहिरह्यो भने उसले इनाम पाउनेछ। कसैको काम जली जान्छ भने, अब बेपत्ता भयो भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ। परमेश्वरको ठुलो अनुग्रहले मुक्ति पाएका छौँ, तर आगोबाट भएर उम्के जस्तो।
हानि भोग्नेछ। त्यसैले ख्रीष्टको न्यायासनमा त्यो हानि चाहिँ ठुलै हुनेछ भन्ने देख्छु। परमेश्वर अनुग्रह अवश्य हुन्छ त्यहाँ। हरेक कुराको लागि उहाँले चाहिँ हामीलाई जे जे कुराको लागि प्रशंसा र आदर र स्याबास दिन सक्नुहुन्छ, दिनुहुन्छ। अनि त्यो बेलामा हामी सायद देख्छौँ, ओहो परमेश्वर कति दयालु र अनुग्रही हुनुहुँदो रहेछ, मैले अझ धेरै गरेको भए हुन्थ्यो, अथवा मैले अझ विश्वासयोग्य भइदिएको हुन्थ्यो, म अझ बढी उहाँको निम्ति जिदिएको भए हुन्थ्यो नि। अब ढिलो भइसकेको हुन्छ, तर अहिले नै सोचौँ, यो चाहिँ त्यहाँ होइन, अहिले सोचौँ। नम्बर 3, कुनै पनि बहानाले चाहिँ काम गर्नेवाला छैन। तपाईँको दास यहाँ र त्यहाँ व्यस्त हुँदा हुँदै बेपत्ता भयो, उसको जवाफ होइन त। अनि जवाफ के आउँछ? ल तिम्रै मुखले नै तिम्रो न्याय फैसला भयो, तिमीले भनेअनुसार नै तिमी दोषी छौ। अब यो व्यस्त रहने काम चाहिँ राम्रो हो है, व्यस्त रहनु राम्रो हो। केही नगरी बस्नु चाहिँ ठुलो खतरा छ। इजिकियल 16:49 यसो पढ्नुभयो भने चाहिँ इजिकियल 16:49 चाहिँ यो के शब्द छ, केही काम नगरी बस्ने अवस्था को रोटी खानु भनेको चाहिँ ठुलो आत्मिक खतरामा हुनु रहेछ। त्यतिकै बसी बसी खाने भनेको चाहिँ ठुलो आत्मिक खतरा हो। हामी केही न केहीमा व्यस्त रहौँ, कुनै न कुनै असल कुरामा व्यस्त रहौँ प्रियहरू। मलाई आशा छ तपाईँहरू त्यस्तै हुनुहुन्छ। नरहेकोले मैले भने नि यो शिक्षाहरू सम्झाइरहेको छु, सम्झाइरहनुपर्छ यस्तो कुराहरू, म आफूलाई पनि हो। तर चेतावनी, यदि तपाईँलाई यति व्यस्त राख्छ, त्यस्तो कुनै कुरा चाहिँ यति व्यस्त राख्छ कि परमेश्वरप्रति विश्वास योग्य हुन नै नसक्ने गरी व्यस्त राख्छ भने त्यसलाई छोड्नुपर्छ तपाईँले। किन त्यो दिन तपाईँले कहाँ भने तपाईँको दास यहाँ र त्यहाँ व्यस्त हुँदा हुँदै तपाईँको लागि त म अविश्वासयोग्य कहाँ हुन सक्थेँ र भन्ने हामीले हुँदैन, हुँदैन। त्यसैले असल कुराहरू पनि हामीले त्याग्नुपर्ने हुनसक्छ। असल कुराहरू पनि काम हुनसक्छ जुन चाहिँ हामीलाई बाधा दिन्छ परमेश्वरको लागि विश्वासी किन। अनि राम्रो रोचक हाम्रो विभिन्न इन्ट्रेस्टहरू होला, हामीलाई के के मनपर्छ, सङ्गीत नराम्रो होइन, अनि विभिन्न तपाईँ लेख्ने गर्नुहुन्छ कि चित्र बनाउनुहुन्छ थाहा छैन मलाई है, अथवा गोडमेल गर्नुहुन्छ कि, सबै राम्रो कुराहरू तपाईँलाई। तर ती पनि यदि तपाईँलाई यति व्यस्त राख्छ कि गोडमेल गर्दा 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 त तपाईँलाई बाइबल पढ्ने समय छैन, प्रार्थना गर्ने समय छैन, काम छैन। त्यो व्यस्त हुनु राम्रो हो, तर तपाईँलाई परमेश्वरमा बाट तपाईँलाई त्यसरी तपाईँलाई चोर्न चाहिँ दिनु हुँदैन। परिवार पनि, अनि अर्को कुरा मान्छेलाई सहायता गर्ने कुरा पनि, हामी मान्छेलाई सहायता गर्नुपर्छ हामी ख्रीष्टको प्रेममा। तर हामी यति सहायता गर्ने कि हामी परमेश्वरप्रति नै त्यहाँ चुक्ने खाल तरिकाले त गर्नुहुन्न। एकचोटि मलाई याद छ, म पालुङ गएको थिएँ मोटरसाइकलमा, सङ्गति थियो, अनि त्यहाँ सङ्गति थियो, हाम्रो समय तोकिया थियो। ट्याक्क त्यहाँ एकजना चाहिँ ओ मलाई सहायता गरिदिनु न भन्दै आयो है, धेरै अगाडि हो। अनि सहायता गरिदिनु, के भयो? मेरो बाइक त्यहाँ महावीर हो के भन्ने ठाउँमा चाहिँ अल्पत्र परेर बसिरहेछ। ओहो बिचरा है, ल हुन्छ जान्छु भने। मैले घडी त हेर्नुपर्ने नि, सङ्गति सुरु हुनलाई अब कति टाइम बाँकी छ, त्यहाँ गएर यहाँ आउनलाई कति टाइम लाग्छ, अरू अरू यहाँ पर्खिरहेको हुन्छन्। मैले सोचिनँ उसलाई सहायता गर्ने र उसलाई म सुसमाचार सुनाउँछु भन्ने जोसमा चाहिँ गएँ उसँग, गयो। होसियार हुनुपर्छ त्यस्तो खालको सहायता गर्ने हो, तर यति गऱ्यो कि हामी चाहिँ आफ्नो जिम्मेवारीमा नै चुक्नु त भएन नि। अनि होसियार हुनुहोस्, बहानाहरूमा यस्तोमा त्यस्तोमा व्यस्त हुँदा हुँदै मैले गर्न सकिनँ भनेर। अब कहिलेकाहीँ चाहिँ एकदम त्यस्तै एउटा न्यायोचित बहानाहरू हुन्छन्, भनेको ठिक बहाना पनि हुन्छन् क्या। तपाईँको असम्भव भनेको त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ त्यो बहाना दिन सकिन्छ, तर पहिला चाहिँ तपाईँले निश्चित पार्नुहोस् कि त्यो बहाना चाहिँ न्यायोचित छ। कसरी गर्ने? एउटा तरिका प्रभुलाई भन्नुहोस्, प्रभु, अनि तपाईँको बहाना भन्नुहोस्। त्यसपछि यदि प्रभुलाई भन्न सक्नुहुन्छ भने मात्र मान्छेलाई भन्नुहोस्, नत्र नभन्नुहोस् मान्छेलाई है, प्रभुलाई भन्नुहोस् पहिला। किनभने नराम्रो बहानाले चाहिँ हामीलाई नै दोस्याउँदो रहेछ। आहाब राजा, दुष्ट राजाले भन्छ तिम्रो मुखले जे भन्यो त्यसैले तिमीलाई दोषी ठहराउँछु भनेर उसको न्याय फैसला त्यहीँ सुनाइदियो। तिमीले नै निर्णय गरिहाल्यौ, तिमी दोषी छौ।
त्यसैले तपाईँलाई परमेश्वरले के के दिनुभएको छ? भण्डारीहरू हुनुहुन्छ तपाईँ र म। अनि प्राथमिकता कहाँ छ? मुख्य कुरा यो हो। यता र उता व्यस्त हुँदा हुँदा, व्यस्त हुनु राम्रो, तर प्राथमिकता त हामीले भुल्नु भएन। यदि आज नै ख्रीष्टको न्यायासनमा तपाईँ र म उभिनुपर्छ भने तयार छौँ त हामी जवाफ दिनलाई? यसरी जिउँ। यो तपाईँलाई मात्र भने होइन, म आफूलाई भनिरहेको छु बढी चाहिँ। त्यसैले हामी प्रार्थना गरौँ, अगाडि बढौँ। तपाईँको विश्वास जाँचिँदाखेरि के हुन्छ होला? तपाईँले भन्नुहुन्छ म विश्वास गरेँ, मैले पनि मुक्ति पाएँ। ल भोलि तपाईँलाई चाहिँ हुरी बतास चल्यो, भारी भारी सतावट आयो तपाईँलाई। हुनसक्छ तपाईँको छरछिमेकीबाट, हुनसक्छ तपाईँको परिवारबाट, हुनसक्छ तपाईँको आर्थिक डामाडोल भयो। ए, ख्रीष्टमा विश्वास गरेर त हुँदैन रहेछ भन्ने खालको विश्वास हो कि तपाईँको? कि कस्तो खालको विश्वास छ? तपाईँले जाँच्नुहोस् आफूलाई।